आर्थिक रूपमा पनि युनाइटेड स्टेट्स कमजोर बन्दै गइरहेको छ हैन। ठुलो जिडिपी त छ, तर ठुलो जिडिपी भन्दैमा त्यो सधैँ त्यही भइरहन्छ या भनौँ अमेरिकी जनताहरू सधैँ धनी बनिरहन्छन् भन्ने छैन क्या। अघि मैले भने जस्तै आर्थिक विषमता यति छ कि टप 1% 10%ले त्यहाँको बढी खर्च गर्छन् र सामान्य अमेरिकी जनताहरू गरिब हुँदै गइरहेका छन्, मध्यम वर्गहरू घट्दै गइरहेको छ। त्यसले गर्दाखेरि पनि जनता त्यहाँ चरम निराशामा छन्। र चाइनाको बढ्दो उदयमान शक्तिले के गरिरहेको छ, उनीहरूको जुन मैले भन्थेँ वेस्टर्न इलिटहरू जो पोलिटिकल पावरभन्दा माथि रहेका छन्, डिप स्टेट चलाउँछन् उनीहरूले, पोलिटिसियनहरूलाई उनीहरूले किनेर या आफूले बनाएर पैसा खर्च गरेर पपुलर बनाएर उनीहरूबाट नीति तर्जुमा पास गर्छन् र उनीहरू जहिले पनि शक्तिमा रहिरहन्छन्। उनीहरू पर्दा पछाडि रहन्छन्, अग्रभागमा आउँदैनन्, तर उनीहरूले इकोनोमीको धेरै हिस्सा ओगटेको हुन्छ। ठुला कम्पनी S&P 500, wall स्ट्रिटदेखि लिएर सबै कुराहरूमा उनीहरूको दबदबा छ र त्यही अनुसार उनीहरूले सत्ता कब्जा गरेर बसिरहेको स्थितिमा र उनीहरूको अर्को ध्येय भनेको विश्वलाई नै एक तरिकाले उनीहरूको पन्जामा राखिरहने थियो। जुन चीनको उदयले त्यो सपना चकनाचुर हुनेवाला भयो। रसियाले पनि उनीहरूले भनेको मानेन। इरान त मिडल इस्टमा इजरायललाई चुनौती दिएर बसिरहेको छ। हामीले नर्थ कोरियाको सिचुएसन देखिरहेको छौँ। नर्थ कोरियालाई कति भन्दाखेरि पनि नर्थ कोरियाले मानेन, उसले आणविक बम बनाएरै छोड्यो र त्यसले गर्दाखेरि अमेरिकाले अहिलेसम्म एट्याक गर्न पनि सकेको छैन। भन्दै गर्दाखेरि उनीहरूको विरुद्धमा त एक खालको जमात त तयार भइसक्यो नि, जसलाई हामी ग्लोबल साउथ भन्छौँ। आर्थिक रूपमा अब भविष्यमा आउने 74वटा टेक्नोलोजीहरूको अध्ययन गरिरहेको छ। रोबोटिक्स हुनसक्छ होइन, क्वान्टम कम्प्युटरहरू हुनसक्छ, कम्प्युटर भिजनहरू, नयाँ मेटेरियलहरू, मेडिसिन, यस्ता धेरै कुराहरूको अध्ययन गर्दाखेरि के पाइएको छ भन्दाखेरि अमेरिकनहरूकै रिसर्च एन्ड स्टडी हो होइन, युनिभर्सिटीहरूले जारी गरेको रिसर्च पेपरहरूकै आधारमा उनीहरूले त्यो मूल्याङ्कन गरेको। चाइनाले चाहिँ 66वटा भविष्यमा आउने क्रिटिकल टेक्नोलोजिज भन्छ, जो नभई नहुने टेक्नोलोजीहरूमा उनीहरूले अग्रता कायम गरिरहेको छन्। त्यो हिसाबले पनि देखिन्छ कि अबको 5-10 वर्ष पछिको स्थिति ज्यादै व्यापक हुनेछ। अमेरिका आफ्नो छुट्टै महादेशको होइन, साउथ अमेरिका, सेन्ट्रल अमेरिका र युरोपमा अमेरिकी दबदबा रहला। त्यो हिसाबलाई हेर्ने हो भने एउटा सानो पहाडको राजा बन्ला, सानो राज्यको राजा बन्ला, तर विश्वको राजा बन्न ऊ अब लायक देखिएन क्या, आफ्नै कारणले गर्दा। भनेपछि टेक्नोलोजीमा चाइनाले गरेको छलाङ अहिले पनि हामीले देखिरहेको छौँ। नयाँ इनर्जी होइन, सोलर विन्डमा पनि उसको व्यापक अग्रता छ। इलेक्ट्रिक भेहिकलहरू हामीले देखिरहेको छौँ, बिजुलीबाट चल्ने कारहरू चाइनाको नम्बर 1 बनेको छ। चाइना चाहिँ ट्रान्सपोर्टेसनको सेक्टरमा धेरै कारहरू एक्सपोर्ट गर्ने देश बनिसकेको छ। जापान, अमेरिकालाई उसले उछिनिसक्यो भनेपछि अनि भविष्यमा आउने पनि टेक्नोलोजीमा उसको दबदबा त्यति नै छ, रिसर्च एन्ड इनोभेसन त्यही छ। चाइनालाई के छ भन्दाखेरि 0बाट 1मा होइन नयाँ इन्भेन्सन गर्न उसलाई गाह्रो थियो, जुन अमेरिका, जापान, साउथ कोरियाहरूले गरे होला। तर चाइनाले के गर्यो, त्यसलाई अध्ययन गर्यो र त्यो 0बाट 1मा भएको टेक्नोलोजीलाई 1बाट 100मा उसले रफ्तारमा लगिदियो क्या। त्यही भएर उसलाई आज सप्लाई चेनदेखि लिएर क्रिटिकल मिनरलहरू जुन ती नयाँ टेक्नोलोजीमा चाहिन्छ त्यसमा पुरै उसले दबदबा राख्यो क्या विश्वभरिबाट। Africa, South America, Asia, even Europe, America जताततै उसको लगानी छ क्या। र उसले कहिले पनि युद्धमा लगानी गर्दैन र गरेन। युद्ध भनेको उसको अन्तिम विकल्प हो। यदि उसलाई आफ्नो सार्वभौमिकता, आफ्नो गरी खान पाउने, व्यापार गर्न पाउने कुराहरूमा अमेरिकनहरूले, वेस्टर्नरहरूले उनीहरूलाई अलिक प्रभावमा पार्न खोजेर, सङ्कुचित गर्न खोजेर त्यो स्थिति त आउँदैछ नि त। त्यसको विरुद्धमा उनीहरूले आफूले टेक्नोलोजिकल एडभान्स राखेको, मिलिटरीले उनीहरूले नयाँ नयाँ वेपनहरू डिजाइन गरेको, त्यो भलै युज नगर्लान् उनीहरूले होइन, तर के भन्न सकिन्छ, अमेरिका, युरोपको हामीले इतिहास देखिरहेका छौँ, उनीहरूले कसरी देशहरूलाई तहसनहस पारेका छन्, कसरी विश्वयुद्धहरू मचाएर होइन जनमानसमा एक खालको आतङ्क सिर्जना गरे र अझै पनि गर्ने स्थितिमा छन्। त्योबाट नितान्त चाइनिजहरू त अस्ट्रिचले टाउको लुकाएको जस्तो लुकाएर बस्न त सक्दैनन्। उनीहरूले त अमेरिकासँग त डटेर प्रतिस्पर्धा गर्नुपर्नेछ। त्यो हिसाबले उनीहरूले आणविक शक्तिहरू निर्माण गरिरहेका छन्, सैन्य शक्तिहरू, जहाज निर्माणहरू। त्यसलाई हामीले चाइनाले गलत गर्यो भन्न मिल्दैन, उसको सेल्फ डिफेन्सको लागि हो, आत्मरक्षाको लागि हो। अब यो हिसाबले हामीले हेर्ने हो भने हामीले चाइनासँग मिलेर जानुको विकल्प छैन क्या। चाइनिजको सुरक्षालाई हामीले चुनौती दिन सकिँदैन। दलाई लामाको अभिव्यक्ति, यहाँ दलाई लामा पछिको सेकेन्ड म्यान आउँदाखेरिको जुन भव्य स्वागतले चीन सशङ्कित बनेको छ र अब उनीहरूले मुख खोल्न थालेका छन्। यदि नेपाल आफ्नो सार्वभौमिकता, आफ्नो सुरक्षा चाहन्छ भने बाह्य देशहरूसँग मिलेर चीनको विरुद्धमा लाग्ने गतिविधिहरू चीनले निहालिरहेको छ र इतिहासले निर्दिष्ट गरेको परिणाम भोग्नुपर्ने हुनसक्छ भनेर उनीहरूले चेतावनी स्वरूप विभिन्न लेखहरू लेखिरहेका छन्। यदि हामी सचेतनौँ भने हामीले युक्रेनभन्दा भयावह स्थिति भोग्नुपर्ने हुनसक्छ। आधी भाग पहाडी र हिमाली भाग चीनले कब्जा गर्ने र आधी भारतले कब्जा नगर्ला भन्न सकिन्न। नेपाल टुक्रिएर नेपाल देशै नरहने स्थिति हुनसक्छ। र अहिले नयाँ उदीयमान पार्टीहरू छन् जो अमेरिका वेस्टर्न ब्लकमा रहेका छन्, त्यहाँबाट बढी परिचालित र प्रभावित छन्। उनीहरूकै दाना पानी र उनीहरूकै कलर रिभोल्युसनबाट उनीहरू नयाँ शक्ति बन्न खोजिरहेका छन्। उनीहरूले के हेर्का राख्न जरुरी छ भने यदि यो खालको भूराजनीतिक सन्तुलन हामीले राख्न सकेनौँ भने देश टुक्रिन सक्छ र टुक्रिएका भूभागहरूमा उनीहरू नेता बन्लान्, राजा बन्लान्, त्यो उनीहरूको महत्त्वाकांक्षा त्यहाँबाट नै पुरा हुन्छ। किनकि सानै देश भयो भने जस्तै नेपाल टुक्रिएर 5-6वटा टुक्रा भयो भने त्यो 5-6वटा टुक्रामा नयाँ राज्य खडा गर्छन् नि त उनीहरू, त्यहाँमा उनीहरू आफू नेता, प्रधानमन्त्री, मन्त्री हुन सक्छन् नि। त्यही भएर राजालाई देशको माया छ। यी कुनै पनि नेताहरूलाई हामीले विश्वास गर्न सकिँदैन क्या, जतिसुकै पपुलर भयो भने उनीहरूको त्यो ल्याकतै हुँदैन क्या, किनकि यहाँ सबै कुरा त बाहिरी कुराहरूबाट निर्दिष्ट छ होइन। मानिस हामीले नै भोट हाल्ने भए पनि, यहाँबाटै आउने भए पनि ती सबै परिचालित छन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। चुनावै सबै कुराको विकल्प कहिले पनि हुँदैन, डेमोक्रेसीले सबै कुरा राम्रो गर्छ भन्ने कुरा हुँदैन। केही कुराको सम्बन्ध रह्यो भने त्यसकै कारणले गर्दाखेरि त्यो भएको हो भन्न मिल्दैन होइन। जस्तै एक्सिडेन्ट भएर हस्पिटलमा आयो र उसलाई टेस्ट गर्दा कोभिड पनि भयो, सुगर पनि रहेछ भने हामीले कोभिडको कारणले मर्यो अथवा सुगरको कारणले मर्यो भन्न मिल्दैन क्या। त्यो रिलेटेड भयो, कोरिलेट भयो, तर कारण त्यो नहुन सक्छ। त्यसैले डेमोक्रेसी छ भन्दैमा सबै कुरा राम्रो हुन्छ, देश अग्रगामी छलाङ मार्छ भन्ने कुरा मिथ्या हो, हास्यास्पद कुरा हो। काम नगरी कोही पनि धनी हुँदैन, सबल हुँदैन, सुरक्षित हुँदैन। संविधान, लोकतन्त्र भनेका शब्दहरू हुन्, त्यसलाई कार्यान्वयन गर्न पनि काहीँ न काहीँ मानिस नै चाहिन्छ होइन। पुलिस फोर्स छ, पुलिसले सबै कुरा गर्छ भनेर पुलिस त्यत्तिकै बस्यो भने क्राइम घट्छ। उसले त त्यहाँ इन्फोर्स गर्नुपर्छ नि त, ल एन्ड अर्डरलाई मेन्टेन गर्नलाई त्यो लाद्नुपर्छ नि त होइन। इभन मानिसलाई नै मार्नुपर्ने पनि हुनसक्छ। क्रिमिनल एक्टिभिटी भइरहेको छ भने उनीहरूले त्यो नियन्त्रणमा लिनको लागि बलको प्रयोग गर्नुपर्छ भने जस्तै हो क्या। त्यही भएर शब्दको जालमा नफसौँ, राम्रा नयाँ आयो भन्दैमा उनीहरूको भर नपरौँ, नपरे पनि विकल्प छैन। आफूले पनि आफ्नो कति हिस्सा हो, हामीले नै चुनाव जिताएर आउने पात्रहरूले हामीलाई नै यसरी गुलाम बनाइरहेका छन्, असुरक्षित बनाइरहेका छन्, देशलाई नै छिन्नभिन्न हुने स्थितिमा पुर्याइरहेका छन् भने हामीले पनि त त्यसको ठुलो अंश त हामीले पनि बेहोर्नु पर्ला नि त, जिम्मेवारी लिनु पर्ला नि त। त्यतातिर हाम्रो ध्यान कहिले जान्छ? हामीलाई एकजुट बनाएर लग्न सक्ने शक्ति के हो, त्यसको पहिचान हामीले बेलैमा गर्न जरुरी छ।